तपाईको चासोको विषय, सामाजिक महत्त्वको विषय अनि हामी सबैको सरोकारको विषय कार्यक्रम एनटिभी विशेष हरेक हप्ता नेपाली टिभी युरोपमा एउटा सार्थक बहसको प्रयास।
नमस्कार दर्शकवृन्द, नेपाली टेलिभिजन युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुव राजरियाल। दर्शकवृन्द, नेपाली टेलिभिजन युरोपबाट हरेक हप्ताको यही बार र यही समय प्रसारण हुँदै आइरहेको कार्यक्रम एनटिभी विशेषमा तपाईले बेलायतको नेपाली समाजभित्रको महत्त्व, चासो र सरोकारका विषयमा त्यही विषयसँग सम्बन्धित रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग गरिएको सार्थक बहसको प्रयत्न हेर्दै आउनु भएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीसँग यस्तै एक विषयमा छलफल गर्नका लागि एकजना अतिथि आइसक्नु भएको छ। दर्शकवृन्द, मैले कार्यक्रमका विगतका कैयौँ श्रृङ्खलाहरूमा पनि एनआरएन युकेको विषयलाई लिएर त्यही विषयकोमा बहस प्रस्तुत गरेको थिएँ। बेलायतमा बस्ने नेपालीहरूको प्रतिनिधित्व हुने सबैभन्दा ठूलो सामाजिक संस्था भनिएको गैर आवासीय नेपाली संघ युके एनआरएनए युके भित्र पछिल्ला केही महिनाहरूमा विवादले चरम उत्कर्ष लिएको छ। कैयौँ प्रयासहरू भएका जस्ता पनि देखिन्छन् सहमति र एकता कायम गर्नका लागि, तर पनि निष्कर्ष अझै निस्किसकेको देखिँदैन र एनआरएन भित्रको एकता जसरी खलबलिएको छ यसले कतै बेलायतको सिङ्गो नेपाली समुदायभित्रको एकतालाई पनि केही असर पार्छ कि अलिकति भए पनि कमजोर बनाउँछ कि भन्ने चिन्ता पनि गर्न थालिएको छ। यस विषयमा पछिल्लो क्रममा एनआरएन युके को विवादले कसरी कतापट्टिको मोड लिइरहेको छ, एनआरएन युके भित्र देखिएका विवादहरू समाधान हुने केही सम्भावनाहरू छन् कि छैनन् र एनआरएन युके भित्रको विवाद समाधान गर्ने केही सम्भावनाहरू छन् भने त्यो सम्भावनाहरू के के हुन सक्छन् भन्ने लगायतका विषयमा छलफल गर्नका लागि आज यो एनआरएन आन्दोलनका एकजना अगुवा जो एनआरएनको स्थापना कालदेखि नै यो वा त्यो रूपमा सक्रिय रहिरहनु भएको छ र अहिले एनआरएन आइसिसीका सल्लाहकार हुनुहुन्छ, एनआरएन युकेका अगुवाहरूमध्येका एकजना विश्व आदर्श पण्डित मसँग छलफलका लागि स्टुडियोमा आइपुग्नु भएको छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
र यो एनआरएन युके भित्रको विवादका बारेमा हामीले कैयौँ कार्यक्रम पनि प्रस्तुत गर्यौँ, तर यति हप्ता र कैयौँ महिनौ बित्दा पनि खासै गुणात्मक विकास केही पनि भएन, विवाद जस्ताको तस्तै। किन यस्तो भइरहेको छ?
गुणात्मक रूपमा तपाईँले भने जस्तो यो अगाडि नबढेको होइन, केही प्रक्रियाहरू सुरु भइसकेका छन्। हामीहरूले विभिन्न क्रममा विभिन्न ठाउँमा विभिन्न किसिमबाट आफ्नो ठाउँमा एक किसिमको डिप्लोमेटिक रूपमा यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्ने विषयमा हामी आन्तरिक छलफलमा व्यस्त थियौँ। बाहिर यो आएन होला, तर पनि यही क्रममा हामी भर्खरै पनि तपाईँले सुनिसक्नुभयो होला।
भर्खरै केही दिन अगाडि मात्रै एउटा गोप्य बैठक भनिएको छ दूतावासमा चाहिँ यहाँका एनआरएनका विशेष गरी संरक्षक र आइसिसीका सदस्यहरू र तपाईँहरू जस्ता सल्लाहकारहरू मात्रै बसेर एउटा छलफल गर्नुभएको छ। त्यो गोप्य बैठकमा के भयो भन्ने विषयमा पनि दुई पक्षबाट दुई थरी धारणा पनि सार्वजनिक भइरहेका छन्। मिडियाहरू पनि विभाजित भएको हामीले स्पष्ट रूपमा देख्न सक्यौँ। दुई खालका समाचारहरू आए, विपरीत खालका। तपाईँ त्यही बैठकमा सहभागी हुनुहुन्थ्यो, तपाईँले स्पष्ट रूपमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न, त्यो बैठकमा के छलफल भयो, के निष्कर्ष निकालियो?
त्यो बैठकमा पुग्नुभन्दा पहिला यसको पृष्ठभूमिमा जान राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो बैठक किन बस्यो र किन जरुरी भयो भन्ने यो हामीले अहिलेको चरणमा यो एनआरएन मुभमेन्टभित्र देखेको विवादलाई समाधानका क्रममा अन्तिम रूपमा हामीले यो बैठकलाई चाहिँ अन्तिम निष्कर्ष, अन्तिम सत्य नभए पनि त्यसलाई निष्कर्षमा पुर्याउने एउटा उपायको रूपमा हामीले हेरेका छौँ। तर विगत 29 सेप्टेम्बर 2013 मा सहमति भए यताका डेभलपमेन्टहरूमा 29 सेप्टेम्बरमा किन हस्तान्तरण भएन त नेतृत्व भन्ने कुरासम्म हामीहरू पुग्न जरुरी छ। तपाईँले जसरी भन्नुभयो यो समाजमा पत्रकारिता पनि दुईतिर बाँडिएको छ, विभिन्न स्टेपहरूमा मान्छेहरू अलग अलग रूपमा प्रस्तुत भएका छन्। यो इस्युमा पनि विभिन्न ठाउँमा विभिन्न तरिकाले कुराहरू आएका छन् भनेर एउटा लेबलिङ सुरु भएको छ। मलाई यहाँ कम्प्लिट गर्दैन, एक किसिमको मान्छेहरूलाई लेबलिङको सुरु भएको छ।
सुरुदेखि नै त्यस्तै खालको वातावरण छ र 29 सेप्टेम्बर भन्दा अगाडि पनि एउटा सामाजिक संस्थामा एउटा परिवेशमा के हुँदो रहेछ भने तपाईँलाई मैले भने नि, अब यो सामाजिक काम गर्ने क्रममा तपाईँको नेतृत्व कस्तो वर्गमा जाने भन्ने सवाल द्वन्द्व चाहिँ त्यहाँ सधैँ एउटा लोकतान्त्रिक द्वन्द्व हो। त्यो लोकतान्त्रिक द्वन्द्व चलि नै रहन्छ, अद्यावधि त्यो सधैँ अनन्तकालसम्म चलिरहने कुरा हो। तर अहिलेको परिस्थितिमा अन्तर्राष्ट्रिय स्तरमा कनेक्ट गरेको एनआरएन युकेलाई कनेक्ट गर्ने व्यक्तिहरू जो अहिले आधिकारिक रूपमा हामीहरू छौँ, त्यो प्याट्रोन काउन्सिलको एक्सटेन्डेड बैठक त्यहाँ बसेको हो।
हजुर,
त्यो बैठकमा 8 घन्टा लगभग तपाईँको बिहान 10 बजेदेखि लगभग 7-8 घन्टा हामीले ब्रेन स्टर्मिङ गऱ्यौँ। त्यहाँभित्र यसका बारेमा छलफल गऱ्यौँ। 29 सेप्टेम्बरको सहमति किन लागू भएन, लास्ट इयर भएको 29 सेप्टेम्बरको सहमति किन लागू भएन, लागू हुनु पर्थ्यो कि पर्थेन, लागू नभएको के कारणले लागू भएन, र अहिले बिचमा केन्द्रीय समितिबाट आएको चिठी आयो, त्यही बिचमा फेरि त्यो चिठी केन्द्रीय सचिवालयबाट, समितिबाट म सच्याउँ त्यसलाई, केन्द्रीय सचिवालयबाट चिठी आयो, त्यो चिठी आउनु पर्थ्यो कि पर्थेन, आयो भने त्यसको स्ट्याटस के हुने र अहिले आधिकारिक अध्यक्षता कसले ग्रहण गर्ने भन्ने सवालमा छलफल गरेर हामीले एउटा रेकमेन्डेसन गरेका छौँ त्यहाँ।
के छलफल भयो मुख्य गरी? छलफल भएको छ। हो, यी सबै महत्त्वपूर्ण विषयमा हामीहरू क्रमैसँगै आउनेछौँ। र सबभन्दा पहिला चाहिँ मैले हाम्रा दर्शकहरूलाई पनि स्मरण गराउन चाहन्छु कि एनआरएन युकेभित्र कार्यकारी अध्यक्ष को भन्ने विवाद चाहिँ बढ्दै गइरहेको बेलामा गत सातामा केही दिन अगाडि मात्रै आइतबार मात्रै दूतावासमा बसेको त्यो बैठकमा एनआरएन युकेका प्रमुख संरक्षक, अन्य संरक्षकहरू, आइसिसीका सल्लाहकार तपाईँहरू, एनसिसीका सल्लाहकारहरू र बेलायतबाट आइसिसीमा प्रतिनिधित्व गर्ने सदस्यहरू सहभागी हुनुभएको थियो र तपाईँले भन्नुभएका विषयमा छलफल भएछ।
आइसिसी
छलफलपछि निष्कर्ष, 8 घन्टा लामो छलफलपछि निष्कर्ष चाहिँ के निस्कियो, संक्षिप्तमा जवाब दिनुहोला प्लिज।
निष्कर्ष नै भनेर नभनौँ, एउटा रेकमेन्डेसन गर्ने निष्कर्ष हो खासमा चाहिँ। तर पनि 29 सेप्टेम्बरमा जुन खालको हामीले सहमति गऱ्यौँ, एउटा त्यहाँ विभिन्न खालको म तपाईँलाई चरण विभिन्न तर्कहरू आए, त्यो तर्कको पनि म कुरा गर्दिनँ तपाईँलाई। विभिन्न तर्क आए 29 सेप्टेम्बरको सहमतिलाई केन्द्रमा चाहिँ अनुमोदन गर्न पर्छ कि भन्ने पनि आयो।
र सबभन्दा यस्तो हुन्छ सर, कृपया सर, जस्तो हामीले के गरौँ भन्दा यो कुराकानीलाई अलिकति स्पष्ट बनाउनुको लागि के गरौँ भन्दा हरेक विषय अनुसार चाहिँ एउटा विषयलाई छानेर त्यसमा चाहिँ पहिला त्यसको सकौँ होला।
विभिन्न आउँदाखेरि ओके ओके
जस्तो 29 सेप्टेम्बर लागू किन भएन, यसको कार्यान्वयनमा किन समस्या आयो भन्ने विषयमा छलफल भयो। त्यसमा चाहिँ निष्कर्ष जस्तो छलफलमा के मत भयो त, पछि तपाईँहरू एउटा के सहमति अथवा साझा टुङ्गो लगाउनु भयो कि भएन?
होइन, 29 सेप्टेम्बरमा के भने दुवै पक्षले चाहिँ सहमतिको पूर्ण पालना गरेको देखिएन। हामीहरूको ब्रेनस्टर्मिङ पछि आएको निष्कर्ष त्यो हो। दुवै पक्षले पालना नगरेको भन्ने सन्दर्भमा जस्तो उहाँहरू दुवैजना बसेर एउटा समितिमा दुवैजना दुवै वर्ष अध्यक्ष चलाउने भनेर एउटा निर्णय गरिदिनु भएछ। जनवरी 18 कि कुन तारिकमा उहाँहरूले एउटा निर्णय गरिदिनु, त्यो पनि सहमतिको पक्षको निर्णय होइन। दोस्रो, महेन्द्र कणेलजीले
र यहाँनिर एउटा अलिकति अलिक बढी स्पष्ट पारौँ होला सर, यो तपाईँले भन्नुभएको कुरालाई, तपाईँले दिनुभएको जानकारीलाई। तपाईँले भन्नुभयो जस्तै त्यो जनवरी 18 अथवा कुनै एउटा यो बिचमा एक वर्षको बिचमा 2 वर्षसम्म दुवैजना अध्यक्ष रहने बैठकले, त्यो कार्य समितिको बैठकले चाहिँ निर्णय गरेको छ, त्यो सहमति भएको छ।
आफै बिचमा निर्णय भयो, माइनोरिटी गर्नुभयो उहाँहरूले,
यदि त्यो सहमति गरिएको छ, कार्य समितिमा निर्णय गराइएको छ भने अब के हुन्छ? त्यसले अघिल्लो वर्षको 29 सेप्टेम्बरमा गराइएको सहमति अनुसार त एक वर्षमा नेतृत्व हस्तान्तरण हुनुपर्ने, एकजना मात्रै कार्यकारी अध्यक्ष रहनुपर्ने अर्को वर्ष पनि, भनेपछि त्यो बिचको निर्णयले केही असर पार्छ कि पार्दैन?
हस्तान्तरण हुनुपर्ने हो। यसो 29 सेप्टेम्बरको निर्णय पनि 2 वर्षकै कार्यकाल तोकेर निर्णय भएको, दुवै अध्यक्ष नै हो, तर कार्यकारी अध्यक्ष र सह अध्यक्षको हैसियतमा काम गर्ने भएको।
हो, तर पछि कार्य समितिमा भएको भनिएको निर्णयले त दुवैजनालाई कार्यकारी
पछि उहाँहरू बिचमा त्यही बारेमा हामीले छलफल गऱ्यौँ नि त एम्बेसीमा, त्यो बारेमा नि छलफल उठ्यो। र अर्को महेन्द्र कणेलजीले बुझाउनु पर्ने सदस्यता जुन थियो उहाँले फी चाहिँ बुझाउनु भएको देखियो, तर चाहिँ के भयो भने त्यो 3000 सदस्यता पनि उहाँले लगेर एम्बेसीमा छोडे भनेर भन्ने कुरो सुनियो, तर त्यसको चाहिँ लिपिबद्ध गर्ने काम भएन, त्यो वेबसाइटमा आएन, त्यो सदस्यताहरू कहाँ छन् भन्ने कुरामा चाहिँ कुनै निर्कुल हामीले त्यहाँ जवाफ पाउन सकेनौँ।
त्यो नेतृत्व हस्तान्तरणको विषयमा चाहिँ तपाईँहरूको छलफल त भएछ, त्यति लामो छलफलमा चाहिँ निष्कर्ष चाहिँ तपाईँहरूले के निकाल्नु भएन?
29को सहमतिलाई चाहिँ कार्यान्वयन गरेर जाने नै भन्ने खालको निर्णय भएको छ, अनुमोदन गर्ने।
भनेपछि कार्य समितिले जुन निर्णय गरेपछि 2 वर्षमा दुवैजना अध्यक्ष रहने भने त्यसलाई उल्ट्याउने हो।
अब त्यहाँ चाहिँ के छ, उल्ट्याउने भन्ने पनि कसैको पनि मान मर्दन गर्ने किसिमबाट त्यो निर्णय भएको छैन। हामी सङ्गठनमा यसको र त्यसको पक्ष नभनिकन हामी कुनै पनि व्यक्तिको पक्षभन्दा पनि एनआरएनका व्यक्तिहरू हौँ र एनआरएनको ओभरअल उद्देश्य प्राप्तिका लागि अगाडि बढ्ने क्रममा हामीले के चाहिँ सोच्नुपर्छ भने सबैको एक्जिस्टेन्सलाई स्वीकार्नुपर्छ, सबैको मर्यादालाई चाहिँ मान्नुपर्छ, सबैको मान मर्दन गर्न हुँदैन भन्ने हिसाबले त्यहाँ निर्णय भएको छ। त्यही अनुरूप हामीले 29 को सहमतिलाई कार्यान्वयन गरेर जाउँ र तर त्यसको कार्यान्वयनका लागि देखिएका केही सर्टकमिङ्सहरूलाई चाहिँ फुलफिल गरौँ भन्ने भएको छ।
समस्याहरू विशेष गरी योगेन छेत्रीको व्यवस्थापन चाहिँ कसरी गर्ने? जस्तो 29 सेप्टेम्बरको सहमति मानेर जाने भनेपछि महेन्द्र कँडेललाई अबको एक वर्षको लागि अध्यक्ष मान्ने भन्ने नै हो। त्यसो भने नेतृत्व हस्तान्तरण गर्न अस्वीकार गरिरहनुभएका, आफू नै कार्यकारी अध्यक्ष अबको एक वर्ष पनि बन्छु भनिरहनुभएका योगेन छेत्रीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? तपाईँहरू बिच के छलफल भयो त?
यस्तो भयो, के भयो भने हामी अन्तर्राष्ट्रिय समितिमा पनि इन्भल्भ छौँ होइन। त्यो अन्तर्राष्ट्रिय समितिबाट पनि एउटा चिठी प्राप्त भएको छ। यद्यपि त्यो चिठी आफैमा त्यसको बारेमा अर्को एउटा च्याप्टर छलफल गर्न सक्ला, त्यो चिठी कसरी आयो के भन्ने सन्दर्भमा म धेरै गहिराइमा नजाउँ होइन, तर त्यो चिठी पनि अलिकति त्रुटिपूर्ण ढङ्गबाट बिचमा आइपुग्यो।
हजुर,
अब केन्द्रीय अध्यक्षको त्रुटि म भन्दैन, म सकौँ त्यहाँ।
हो, तपाईँ आइसिसीको सल्लाहकार पनि हुनुहुन्छ, त्रुटि चाहिँ के देख्नुभयो तपाईँले?
अब के हो भने 70 देश, अब म त्यसमा के भन्छु भने 70 देशमा हाम्रो च्याप्टर छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय समितिको 70 देशमा च्याप्टर छ, हामी 23 जना छौँ, 81-85 जना हाम्रो केन्द्रीय सदस्यहरू छन्। अब त्यसको चाहिँ नेतृत्व केन्द्रीय अध्यक्षले गर्नुभएको छ। उहाँलाई कसैले अब यो सिलसिलामा कसैले के भनिदियो, उहाँले चाहिँ एउटा चिठी चाहिँ जारी गरिदिनु भयो। अब पछि प्रवक्ताले हो त्यो चिठी भनेर भनिदिनु भयो। अब तर के भयो भन्दाखेरि यहाँको सन्दर्भमा गएको समितिले गरेको निर्णय हो यो 29 सेप्टेम्बर भनेको अहिलेको शेष घलेज्यूको पालामा भएको निर्णय होइन। त्यो 29 सेप्टेम्बर 2013 मा जीवा लामिछाने अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा नै भइसकेको निर्णयको बारेमा उहाँलाई आफ्नो पालाका निर्णयहरूको जानकारी होला, तर त्यो बेलाका निर्णयहरू उहाँले पल्टाएर हेर्नु भएन होला भन्ने मेरो आफ्नो प्योर अनुमान हो।
होइन, जस्तो तपाईँले त्रुटिपूर्ण पनि भन्नुभयो होइन, जस्तो के भएको रहेछ, जस्तो त्यो आइसिसीमा चाहिँ छलफल भएको रहन्छ, आइसिसीबाट निर्णय गरेर चाहिँ यसरी अगाडि बढ्नु पर्यो भने
त्यसकारण मैले भन्दैछु नि त त्यहाँ अब त्यो बैठकमा निर्णय एउटा च्याप्टरको बारेमा अब एकदमै बैठकै राखेर निर्णय गर्ने त्यत्रो 81 देशका एकैछिनमा त्यो सल्भ गर्नलाई त्यो निर्णय गर्ने त्यस्तो प्रक्रिया अहिले डेभलप भइसकेका छैन।
जस्तो पदाधिकारी बिच त केही छलफल हुन सक्थ्यो होला,
अब त्यो भएको हुनुपर्छ आन्तरिक रूपमा, मलाई चाहिँ थाहा भएन म सल्लाहकारको हैसियतले भन्दाखेरि त्यो बारेमा मैले त्रुटिपूर्ण के भने म आफै सल्लाहकार भएको हुनाले युकेबाटै प्रतिनिधित्व गरेको हुनाले उहाँले हामीसँग पनि सोध्न सक्ने प्रश्न हो यो, बुझ्नु भएन।
तर यहाँ पदाधिकारी जस्तो उपाध्यक्ष, महासचिव
हामीलाई पनि एकपटक के हो त भने, तर उहाँले के सोच्नुभयो होला भन्ने मलाई लाग्छ भने उहाँले यिनीहरूलाई पनि ट्याग लागेको छ, यिनीहरू पनि कुनै न कुनै पक्षमा उभिएको होलान् भन्ने हिसाबले उहाँले इन्डिपेन्डेन्ट रूपमा एउटा प्यानल खडा पनि गर्नुभएको छ, यो यसको खोज तलास गर्ने भनेर यसबारेमा होइन।
भनेपछि जस्तो जसरी भए पनि यो त्रुटिपूर्ण रूपमा पनि तपाईँले पनि भन्नुभयो, यसमा धेरैको पनि सहमति छैन र हामीले मिडियामा आएको समाचार अनुसार त उपाध्यक्ष, आइसिसीका महासचिव लगायतका पदाधिकारीले पनि आफूहरूलाई यस विषयमा कुनै जानकारी नभएको चाहिँ जानकारी गराउनु भएको थियो।
त्यो इमिडिएटली यो निर्णय भइसकेपछि मेरो महासचिवहरूसँग मेरो कुरा भएन, नभएको कुरा
भनेपछि जस्तो अब यसको चाहिँ औचित्य कति हुन्छ, यसको सान्दर्भिकता कति हुन्छ र यो चाहिँ कति बढी बाध्यकारी हुन्छ, हामीले यसलाई चाहिँ फलो गर्नको लागि के हुन्छ?
भन्नाले यसो छ, केन्द्रीय समितिलाई त एकदम त्यसमा धेरै म जान चाहन्न, तर केन्द्रीय समितिलाई एकदम माइनस गरेर त्यो गरेर जाउँ किन भन्ने कुरो त्यो पनि होइन।
होइन, तर पनि जस्तो यसले त एउटा निकै ठुलो अलमल सिर्जना गरिदिएको छ।
यो यसले चाहिँ के भने मैले भने नि सबैको मानमर्दन नहुने हिसाबले अहिले यो एकदम बिल्कुल
अब योगेन छेत्री कि महेन्द्र कँडेल अध्यक्ष, पहिलाको सहमति अनुसार यहाँ तपाईँहरू सबैको पनि भनौँ न एउटा सहमति र त्यो समर्थन अनुसार पनि अब अहिले महेन्द्र कँडेल चाहिँ अध्यक्ष हुनुभयो भन्ने कुरा चाहिँ अलिकति स्थापित भइरहेको थियो। यही क्रममा आइसिसीबाट योगेन छेत्री नै अबको एक वर्षको लागि अथवा अर्को निर्णय नहुन्जेलसम्मको लागि अध्यक्ष हो भनिदिएपछि त यसले त निकै ठुलो अलमल गर्यो। यो अलमल त राख्नु भएन नि।
एउटा उहाँले केन्द्रीय अध्यक्षले चाहिँ एउटा फन्डामेन्टल आफ्नो एउटा बेसिक लाइन के बनाउनु भयो भने विधान सम्मत रूपमा म अगाडि बढ्छु भन्ने खालको एउटा चाहिँ त्यो खालको एउटा हुन्छ नि तपाईँको एउटा बेसिक कहाँबाट कुन गाइडलाइनमा चलौँ भनेर भन्नुभयो, भन्ठान्नुभयो उहाँले होइन।
आजभन्दा झन्डै 1.5 वर्ष अगाडि भएको सहमति। हजुर,
तर के चाहिँ उहाँ त्यहाँनिर के चाहिँ मिसिङ भयो भन्दाखेरि त्यहाँ ब्रिफिङ गर्ने क्रममा मैले भने नि 70 च्याप्टरहरूको कम गाह्रो छ, त्यो सजिलो छैन त्यो सञ्चालन गर्न। त्यो भएपछि त्यो ब्रिफिङ गर्ने क्रममा के भयो, यो निर्णय पहिले कार्यकालमा र यो हाइट सुरेश सुवेदी, प्रोफेसर सुरेश सुवेदी लगायतका यहाँका एनआरएनका संस्थापक र अगुवाहरूको नेतृत्वमा यो सहमति भएको हो भन्ने कुराको जानकारी मलाई पूर्ण रूपमा भएको भए यो खालको निर्णय नआउन पनि सक्थ्यो।
होइन सर, त्यो पछाडि कारण पृष्ठभूमिमा हामी नजाउँ होला, होइन।
त्यसमा हाम्रो पनि गल्ती हुन सक्छ।
अब चाहिँ के हुन्छ भन्ने मेरो जिज्ञासा, त्यो हामीले मान्नुपर्छ।
मैले भने नि अघि नै भने नि त्यहाँनिर हाम्रो छलफल भयो, त्यहाँ हामीले एक किसिमको चाहिँ 7 बुँदे जस्तो रेकमेन्डेसन गऱ्यौँ होइन।
जस्तो हो, त्यो सात बुँदामा के के छन् त्यो कुरा मुख्य गरेर बुँदागत रूपमा भनिदिनुहोस् प्लिज।
अब त्यो अब तपाईँको बुँदा त्यसलाई 29 तारिकलाई मान्ने, बुझ्नु भएन।
सहमतिलाई मान्ने, त्यो सहमतिलाई चाहिँ फेरि यो अहिले जुन 3 सदस्यीय समिति बनेको छ डाक्टर कुलचन्द्र गौतमको नेतृत्वमा, त्यो समितिलाई पनि सिफारिस गर्ने। केन्द्रीय समितिको बैठक बस्दैछ डिसेम्बर 20मा, त्यो डिसेम्बर 20मा बस्ने केन्द्रीय समितिबाट पनि केही साथीहरूको चाहिँ धारणा के थियो भन्दाखेरि यसलाई विधान सम्मत गर्नुपर्छ भन्ने धारणा थियो नि त। अब मेरो आफ्नो सोचमा त यो नै पूर्ण, म प्रोफेसर सुजय सुवेदीसँग चाहिँ एग्री गर्छु, यो नै पूर्ण रूपमा एउटा दस्तावेज हो जसले सहमतिले उत्पादन गरेको दस्तावेज हो नि त त्यो। त्यस कारण त्यो पूर्ण छ भन्ने मेरो आफ्नो मान्यता छ 29 सेप्टेम्बरको डकुमेन्ट। तर पनि त्यसलाई पनि केही साथीहरूको छ भने त्यो भावनाको पनि कदर गरौँ कि यो लोकतन्त्रमा सबैको भावनाको कदर गरौँ भन्ने उद्देश्यले त्यहाँ पनि 20 सेप्टेम्बरमा पनि अनुमोदन अथवा यो भएछ है, यहाँका साथीहरूले, यहाँका वरिष्ठ साथीहरू बसेर आफै एउटा समस्याको समाधान गरेछन्।
29 सेप्टेम्बरको अनुसार चाहिँ नेतृत्व हस्तान्तरण हुनुपर्ने हो, एक एक वर्ष पालै पालो गर्नुपर्ने। तर पछि कार्य समितिमा गरिएको अर्को 2 वर्ष दुवैजना अध्यक्ष रहने भन्ने छ नि, त्यसले चाहिँ अब केही महत्त्व राख्दैन, त्यो कुरा सकियो हो।
त्यसले गर्दैन, त्यसले महत्त्व राख्दैन। त्यसको त्यो उहाँहरूकै उसमा भन्दा पनि अब अहिले तपाईँले को अध्यक्ष हो भनेर सोध्नु हो भने त्यतिखेर चाहिँ मैले जवाफ दिनलाई चाहिँ अर्थ राख्छ। मैले जवाफ त्यो उहाँहरू दुवैजना निर्णय गरे अब दुवैजना हो भनेर भन्ने हो। तर अस्तिको हाम्रो निर्णय अनुसार चाहिँ उहाँहरू दुवैजनालाई लो प्रोफाइलमा रहेर उहाँहरू दुवै सामाजिक कामहरू अगाडि बढाउनु भएको छ भने लो प्रोफाइलमा चाहिँ रहेर अहिले 3 हप्तालाई चाहिँ काम गरिदिनलाई चाहिँ कसैलाई मानमर्दन नहोस् भन्नका लागि खातिर तपाईँको दुईजनालाई लो प्रोफाइल रहेर काम गरिदिन हामीले अनुरोध गरेका छौँ।
होइन, दुवैजना अध्यक्ष त हो, तर हजुर दुईजना भनेको दुवैजना अध्यक्षलाई
पर्सनली दुवैजना अध्यक्ष उहाँहरू आफैले घोषित स्वघोषित उहाँहरूले आफैले गर्नुभएको छ नि। जुन सहमतिमा त त्यो होइन, सहमति अनुरूप त फेरि अर्कै हो, बुझ्नु भएन?
होइन होइन तपाईँहरू
सहमति
होइन, तर तपाईँहरूको अस्ति भएको जुन एउटा दूतावासमा भएको भेला छ, बैठक छ, जे भनौँ, त्यसमा चाहिँ जस्तो तपाईँहरूले एउटा के कुरालाई मान्नुभयो त, तपाईँहरूले चाहिँ कसलाई अध्यक्ष मान्नुभयो त त्यसबाट के, अथवा 3 हप्तासम्म केही टुङ्गो नलगाउने यस्तै अलमलको अवस्था राखिरहने, त्यसपछि बल्ल के?
होइन। अब यसो 3 हप्ता तपाईँको अब यो क्रममा धेरै लामो समय होइन, होइन। अब तपाईँ अब अस्तिको आजै पनि 2-4 दिन गइसक्यो। अब तर तपाईँको अब अहिले अब यसलाई चाहिँ तपाईँको एकदम कसैले चाहिँ एकदम इगोसेन्ट्रिक रूपमा चाहिँ तपाईँको दुईटाको अहङ्कारको लडाइँ हो भने यो कि तँ कि म भन्ने खालको अवस्थामा चाहिँ त्यो प्रश्नले बढी हाबी हुन सक्छ।
तर पनि अहिले संस्थाको कार्यकारी अध्यक्ष को भन्ने प्रश्न त अनुत्तरित रह्यो।
अन्यथा चाहिँ अब 29 सेप्टेम्बरको सहमतिलाई लागू गर्ने भनेर निर्णय भयो त्यहाँ र त्यसलाई त्यो अनुसार रेकमेन्डेसन गर्ने भन्ने निर्णय भयो भने को भनेर तपाईँ आफै पनि व्याख्या गर्न सक्नुहुन्छ नि त, होइन?
भनेपछि तपाईँले पनि 29 सेप्टेम्बरको सहमति अनुसार अहिलेको कार्यकारी अध्यक्ष महेन्द्र कँडेल नै हो भन्ने पक्षमा तपाईँ पनि
तर जहाँसम्म मलाई चाहिँ म चाहिँ त्यसलाई यो हो त्यो हो भन्नुभन्दा पनि हामीले त्यसलाई मानेर गयौँ, त्यो भन्छु म। र तपाईँको अब मेरो त्यो नमान्ने भन्ने साथीहरूसँग पनि केही गुनासाहरू छन्। 29 सेप्टेम्बरको सहमतिलाई चाहिँ नमान्ने भन्ने साथीहरू पनि छन् नि बाहिर। हामी त्यहाँ मात्रै बस्यौँ, उनीहरूले किन नगर्ने त? जस्तो अहिले बाहिरै पनि स्टुडियो बाहिर पनि कुरा उठ्यो, त्यहाँ तपाईँहरू बसेर मात्रै हुन्छ त, तपाईँहरूले मात्रै निकास दिने हो त भनेर पनि कुरो आयो।
हो। मैले तपाईँसँग यतिखेर स्पष्ट रूपमा बुझ्न खोजेको कुरा चाहिँ के भन्दा, जस्तो सहमतिका पक्षमा धेरै मान्छेहरूले एनआरएनका अगुवाहरूले पनि मत देखाउनु भएको छ, त्यो अनुसार महेन्द्र कँडेल अबको लागि कार्यकारी अध्यक्ष। त्यही पनि तपाईँहरूले 3 हप्तासम्म नबोल्ने, 3 हप्तासम्म त्यो आइसिसीको छानबिन समितिले के प्रतिवेदन ल्याउँछ त्यसलाई पर्खेर हेर्ने भन्ने आशयको सहमति पनि गर्नुभएको छ। तर अब चाहिँ योगेन छेत्रीले महेन्द्र कँडेललाई स्वीकार नगरिरहनु भएको अवस्थामा अब चाहिँ निकासका लागि चाहिँ के गर्ने, अगाडि फर्दर स्टेप चाहिँ के हुन्छ भन्ने बारेमा चाहिँ तपाईँको छलफलमा के कुरा उठ्यो त?
अब यसो छ, तपाईँको अब व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन, कसैले मान्छ मान्दैन, तपाईँलाई कसैलाई बाध्यकारी बनाउन चाहिँ सक्नु, यो चाहिँ भोलिन्टियर अर्गनाइजेसन हो।
होइन, यो त योगेन छेत्रीको कुरा व्यक्तिगत मात्रै भन्न पनि मिल्थेन, नभए त तपाईँहरू दूतावासमा गएर त्यत्रो गोप्य भेला गर्नै पर्दैन थियो होला।
सुन्नु न, म सक्छु व्यक्ति होइन, व्यक्तिगत भनेको होइन, मैले होइन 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 म भन्न आउँछु, त्यो तपाईँको कुरामा आउँछु। पहिला मलाई अलिकति भन्न दिनु न। म के भन्छु भने तपाईँको के हो भने यो मिलिट्री अर्गनाइजेसन त होइन नि, यो त तपाईँले यो गर यो नै हुनुपर्छ भनेर लागेर हुँदैन। यो क्याडर बेस भयङ्कर अर्गनाइजेसन पनि, यो भोलिन्टियर अर्गनाइजेसन, भोलिन्टियर रूपमा मान्छेहरू आएका हुन् र त्यसलाई एउटा सामान्य मान्यता, सामाजिक मान्यताका आधारमा सञ्चालन, विधिका आधारमा सञ्चालन गरौँ। त्यो मान्यता र विधि भनेको के हो भन्दा परम्परागत रूपमा के मानिँदै आएको एनआरएनभित्र र अहिले एनआरएनमा नेतृत्व तहमा रहेका मान्छेहरूले यसलाई कुन रूपमा चाहिँ लैजाने एउटा उद्देश्य, त्यसो म्यानेजरियल खालको रोल के छ, त्यसलाई कसरी अगाडि बढाउने भन्ने खालको एउटा आशय छ नि त, त्यो बिचमा एउटा भावना छ नि त होइन। त्यो भावनाको बिचमा योगेन छेत्रीजीले मान्नु भएन भने भन्ने कुरामा चाहिँ एकदम कसरी सहमतिलाई मनाउन गराउने भन्ने सम्बन्धमा त्यसको निखत जवाब हुन सक्ला, तपाईँले भन्नुहोस् न त्यसो सही।
होइन, जस्तो तपाईँहरूले होइन, मलाई लाग्छ कि जस्तो मैले तपाईँलाई प्रश्न पनि बुझाउन सकिनँ होला जस्तो लाग्छ कि, जस्तो तपाईँहरूले एउटा कुनै एउटा नियत राखेर त त्यो दूतावासमा छलफल गर्नुभएको छ नि, नभए त केही समस्या नभएको भए, केही एजेन्डै नभएको भए त त्यो छलफल गर्नको पनि आवश्यकता थिएन।
ल त भन्नुहोस् त। एकदम बिल्कुल
हामीले चाहिँ के बुझेका छौँ भन्दा तपाईँहरूले योगेन छेत्री र महेन्द्र कँडेल दुवैलाई मिलाएर अगाडि लैजानको लागि भनेर त्यो बैठक भएको थियो, छलफल भएको थियो, सबैलाई छलफल गर्नको लागि।
बिल्कुल
अब अहिले दुवैजना एकै ठाउँमा नपुगेको अवस्था छ भने अब चाहिँ तपाईँको फर्दर स्टेप के हुन्छ त? जस्तो 3 हप्तासम्म कुरेर बस्ने, प्रतिवेदन जस्तो आउँछ, प्रतिवेदनले के भन्छ छानबिन समितिको प्रतिवेदनले, त्यसपछि हेरेर मात्रै अगाडि बढ्ने भन्ने तपाईँहरूले छलफल गर्नुभयो कि उसलाई अहिलेलाई चाहिँ सिफारिस मात्रै गरेर बस्ने भन्नुभएको छ कि अब चाहिँ फर्दर अब होइन एक हप्तापछि चाहिँ यस्तो छलफल गर्ने, अब यसरी अगाडि बढ्ने भन्ने केही छ कि भनेर मैले बुझ्न खोजेको।
यस्तो छ, तपाईँ त्यहाँ कुरा उठेको हो यो तपाईँले भने खालको पनि मैले नै लास्टमा माइनोटिङ गरिसकेपछि लास्टमा यो प्रश्न मैले पनि त्यहाँ राखेको थिएँ। के भनेर राखेको थिएँ भने तपाईँको यो यदि ल मानौँ हामीले सिफारिस जस्तो गर्नुपर्छ, यो एउटा सिफारिस गऱ्यौँ, सिफारिस गरिसकेपछि अनि 20 सेप्टेम्बरमा मानौँ त्यो अनुमोदन पनि भएन अरे, मैले त्यो खालको कुरा राखेँ।
गरिसक्नु भयो त्यो कुरा। हजुर,
त्यो युटोपिया खालको एउटा काल्पनिक कथामा नजाऊँ, त्यो हाइपोथेसिसमा नजाऊँ, त्यो हुन्छ होला भन्ने हामीहरू जति त्यहाँ नेतृत्वमा रहेका छौँ त्यो चाहिँ लागू हुन्छ भन्ने नै हामी
भनेपछि अहिलेको लागि चाहिँ यसो भन्दा हो तपाईँहरूले गर्नुभएको सिफारिस आइसिसीको छानबिन समितिले मान्छ र त्यही अनुसारको प्रतिवेदन सार्वजनिक गर्छ, त्यही अनुसार निर्णय आउँछ भन्ने।
अब त्यो इन्डिपेन्डेन्ट समिति हो, त्यो इन्डिपेन्डेन्ट समिति हो, त्यसले मान्छ भनेर मैले चाहिँ त्यसलाई रुलिङ गर्न मिल्दैन।
हजुर
उहाँहरूले स्वतन्त्र रूपमा काम गर्न पाउनुपर्छ, त्यसलाई हामीले सहयोग गर्नुपर्छ। त्यहाँ अब विद्वान धेरै एनआरएनमा लगानी भएका अन्तर्राष्ट्रिय क्षेत्रमा परिष्कृत व्यक्तित्वहरू पनि हुनुहुन्छ, कानुनी क्षेत्रमा त्यत्तिकै हुनुहुन्छ। त्यस्ता व्यक्तित्वहरू त्यहाँ भएको ठाउँमा मैले चाहिँ अब त्यहाँ तपाईँले हस्तक्षेपकारी खालको स्टेटमेन्ट म नदिउँ। तर के छ भने हाम्रो सामान्य अन्डरस्ट्यान्डिङ र हामीले गरेको एनआरएनको यो इतिहास जुन योगदान छ त्यो आधार, त्यसको अन्डरस्ट्यान्डिङका आधारमा, त्यसलाई हामीले बुझेका आधारमा ती खालका कुराहरू सल्टिन्छन् त्यहाँबाट भन्नेमा हामी विश्वस्त छौँ।
होइन, हजुर सर, हामीले यही अस्तिको दूतावासमा भएको बैठकको बारेमा पनि निकै लामो छलफल गरिसक्यौँ।
गरिसक्यौँ,
मैले स्पष्ट रूपमा चाहिँ मैले यसबाट बुझेका मेरा बुझाइहरू भन्छु, तपाईँसँग राख्छु, तपाईँले त्यसलाई हो कि होइन भनिदिनु होला।
भन्नुहोस् है त।
अस्ति भएको त्यो बैठकमा तपाईँहरू बिचमा चाहिँ एउटा के सहमति भयो भन्दा सेप्टेम्बर 29 को सहमतिलाई मानेरै जानुपर्छ, त्यही अनुसारको सिफारिस चाहिँ आइसिसीको छानबिन समितिलाई गर्नुपर्छ।
बिल्कुल।
बिचमा शेष घलेले योगेन छेत्री कार्यकारी अध्यक्ष भनेर एउटा विज्ञप्ति जारी गर्नुभए पनि त्यसले खासै त्यति ठुलो महत्त्व राख्दैन अहिलेको लागि। सहमतिका आधारमा महेन्द्र कँडेललाई नै अध्यक्ष मान्नुपर्छ।
त्यो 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 बैठकमा त्यस बारेमा बृहत छलफलमा हामी जान गएनौँ। त्यो बैठकमा त्यो त्यसमा किनभने जरुरी रहेन भन्ने हामी 29 सेप्टेम्बरलाई मान्ने भइसकेपछि त्यो बारेमा बढी गेफ्टमा जानुपर्छ भन्ने हामीलाई लागेन।
सबभन्दा पेचिलो कुरामा तपाईँहरू छलफल गर्दा जस्तो हो, त्यसमा जानु भएन भनेपछि त्यसलाई तपाईँले छलफलका लागि पनि महत्त्वपूर्ण मान्नु भएन, त्यसको लागि छलफल गर्न समेत आवश्यक ठानिएन होइन?
अध्यक्षलाई मैले भने नि अब त्यहाँ त्यसलाई जरुरी छैन, त्यो कुरो आयो, तर त्यसको बारेमा बढी त्यो सहमति तपाईँ मानिसकेपछि अब त्यहाँ अगाडि बढ्ने कुरोलाई त्यसरी हामीले बढाएनौँ।
हो, सहमति मानेपछि त्यहाँ त्यो बढी आवश्यक। एनआरएनमा नेतृत्वको विषयलाई लिएर जस्तो बिचमा नेतृत्वको विवाद छ, अध्यक्षको कार्यकारी अध्यक्षको भनेर यति लामो विवाद भएको छ र यसमा यहाँका एनआरएनका अगुवाहरू, तपाईँ लगायतका अगुवाहरू जो चाहिँ यहाँ एनआरएनको चाहिँ शक्ति अथवा नेतृत्व निर्माण गर्ने क्रममा सूत्रधारहरू मानिनुहुन्छ, तपाईँहरूले प्यानलै निर्माण गरिदिनुहुन्छ र तपाईँले जसलाई प्रस्ताव गर्नुहुन्छ ती व्यक्तिहरू एनआरएनको नेतृत्वमा आउँछन् भन्ने चाहिँ यहाँ एउटा स्थापित बुझाइ छ यहाँको समुदायमा। आजभन्दा ठिक एक वर्ष अगाडि तपाईँहरूले योगेन छेत्रीलाई ल्याएर अध्यक्ष बनाइदिनु भयो। आज योगेन छेत्री भन्दा ठिकै विपरीतमा गएर महेन्द्र कँडेलको पक्षमा उभिनु भएको छ। यो संस्थाभित्र के भइरहेको छ भनेर सर्वसाधारणले बुझ्ने।
यो संस्थाभित्र तपाईँको यो व्यक्तिका पछाडि हामी लागेको होइन। जहाँसम्म तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद। यो हामीले म जुन ठाउँमा उभिएको छु मेरो आफ्नो व्यक्तिगत सवालमा गर्दाखेरि संस्थापना काल यता डम्बर, विशेष गरेर म सल्लाहकारको भूमिका रहेको डम्बर घलेको पालादेखि सूर्य गुरुङ हुँदै कुल आचार्यजीको पालासम्म र अहिले योगेन छेत्रीजीकै पालासम्म पनि यो महत्त्वपूर्ण र ठाउँमा रहेर एउटा के भूमिका निर्वाह गर्ने क्रममा रहेर तपाईँले गर्नुभयो भनेर भन्नुभयो, त्यसमा म चाहिँ एग्री गर्छु। हामीले त्यो खालको भूमिका त्यहाँ गऱ्यौँ। जहाँसम्म तपाईँले यो पोहोर साल तपाईँ योगेनको अहिले के अरे कणेलजीको, महेन्द्र कणेलजीको हुनुभयो भनेर भन्न खोजेको कुरामा मेरो चाहिँ के छ भने हो, पोहोर हामीले योगेनजीलाई प्रस्ताव गऱ्यौँ होला, तर हामी योगेनजीको मान्छे हुनको लागि प्रस्ताव गरेका होइनौँ।
र अहिले महेन्द्रजीको मान्छे भएर हामी महेन्द्रजीको समर्थन गरेका होइनौँ। एउटा भ्यालु, एउटा मान्यता, एउटा आदर्श र एउटा आफूले सही गरेको डकुमेन्टको पक्षमा हामी
तर धेरै यहाँका एनआरएनहरूले, यहाँका सर्वसाधारण नेपालीहरूले बुझेको कुरा चाहिँ के छ भन्दा, पोहोर जति बेला नयाँ कार्य समिति चयन हुँदै थियो, योगेन छेत्री र महेन्द्र कँडेलको दाबी आइरहेको थियो, त्यति बेला दुई कार्यकालसम्म उपाध्यक्षमा बसेर काम गरिसक्नुभएका महेन्द्र कँडेललाई तपाईँहरूले समर्थन गर्नु भएन र एनआरएनमा त्यति बेलासम्म खासै नचिनिएका एकजना पात्र योगेन छेत्रीलाई समर्थन गर्नुभयो र अन्ततः योगेन छेत्री नै अध्यक्ष निर्वाचित हुनुभयो। यो एक वर्षको बिचमा जसरी तपाईँहरूले योगेन छेत्रीलाई अध्यक्ष बनाउन जुन ठुलो अथवा जुन एउटा साइजको गुण लगाउनु भयो नि, त्यो अनुसार चाहिँ योगेन छेत्रीले तपाईँहरूले भनेका कुराहरू सुनेनन्। उनी एकतर्फी रूपमा निर्णयहरू गर्दै गएर तपाईँहरूले भनेको नमान्ने अवस्थामा देखिएपछि तपाईँहरू अन्ततः योगेन छेत्रीबाट महेन्द्र कँडेलतिर सर्नुभयो भने धेरैको बुझाइ छ र यसमा सत्यता छ भन्ने धेरैले विश्लेषण गरेका छन्।
होइन, अब यस्तो छ, तपाईँले भने जस्तो 2 वर्ष दुई कार्यकाल उपाध्यक्ष भएर महेन्द्रजी अध्यक्षमा आउने भन्ने खालको तपाईँले जुन भन्नुभयो, सङ्गठनमा त्योभन्दा पहिले कुल आचार्यजीको पालामै सहमति गर्ने क्रममा यो कुरा उठेको, अर्को पटक मलाई दिनुपर्छ भनेर महेन्द्रजीले एउटा सूर्य गुरुङजीको रेस्टुरेन्टमा बस्दाखेरि कुरा गर्नुभयो हो त्यतिखेर। त्यो हुँदाखेरि अब कुल आचार्यजीले आफ्नो व्यक्तिगत रूपमा आफ्नो चुनावी क्याम्पेनको दौरानमा विभिन्न कुराहरू भनिन्छन् मान्छेहरूले, त्यो क्रममा भन्नु होला। तर सहमतिको दस्तावेज त्यतिखेर पनि मैले लेखेको, म आफैले त्यो जुन महेन्द्र कँडेलजी र कुल आचार्यजीको बिचमा सहमति भयो त्यतिखेर लेख्दाखेरि त्यस्तो खालको कहीँ पनि अर्को पटक उहाँलाई दिने भन्ने खालको भएन।
होइन, सहमति नगरिएको भए पनि त्यो बढी सान्दर्भिक हुन्थ्यो होला।
तर नभए पनि अब तर के थियो भने यो क्रममा अब बिचमा चाहिँ तपाईँको यो नेतृत्व चुनावको क्रम जब सुरु भयो, चुनाव क्रम सुरु भयो, महेन्द्रजीको एप्रोच गर्ने शैली र ऊ अलिकति त्यो किसिमबाट हुन सकेन कि।
दर्शकवृन्द, हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रमको आजको श्रृङ्खलामा मैले एनआरएन आइसिसीका सल्लाहकार विश्व आदर्श पण्डितसँग छलफल गरिरहेको छु। यो विश्रामपछि उहाँसँगको छलफललाई फेरि निरन्तरता दिनेछु। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ। यहाँलाई स्मरण गराउन चाहन्छु, आजको कार्यक्रममा मैले एनआरएन युके भित्रका सन्दर्भहरूलाई लिएर यिनै विषयमा एनआरएन आइसिसीका सल्लाहकार विश्व आदर्श पण्डितसँग छलफल गरिरहेको छु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
र हामीले केही बेर अगाडि निकै लामो समय खर्चेर त्यो अस्तिको बैठक, दूतावासभित्र भएको बैठकका बारेमा पनि छलफल गऱ्यौँ र बाहिर बजारमा चाहिँ गाईँ के हल्ला चल्न थालेको छ भने योगेन छेत्री र महेन्द्र कँडेल बीच कुरो मिल्ने सम्भावना टर्दै गएपछि अब तेस्रो विकल्पको पनि खोजी गरिरहेका छन् यहाँका अगुवाहरूले भनेर भन्न थाले। तपाईँहरू त्यो खोजमा लाग्नु भएको हो?
होइन, त्यो मैले मसम्म थाहा पाएसम्म, म अगुवाको रूपमा बस्ने बैठकहरूमा मैले थाहा पाएसम्म त्यस्तो खालको विकल्पको छलफल अहिलेसम्म भएको छैन।
होइन, तर यो चाहिँ कतिको सान,
यी दुवैको बिचबाटै निकाल्न सकिन्छ भन्ने हामीलाई विश्वास छ, तर यही दुईबाटै नेतृत्व हुन सक्छ भन्ने छ।
तर विशेष गरी विवाद चाहिँ पछिल्लो एक वर्षको कार्यकालको लागि भएको छ। महिनौ बितिसके, 2-3 महिना भइसके। अब यस्तै गरेर संस्थालाई बन्धक बनाइराख्ने, समाजलाई विभाजित गरिरहने कि यी दुवैजनालाई बाइपास गरेर एउटा तेस्रो व्यक्ति ल्याउँदा सर्वसहमति कायम हुन्छ र सबैले त्यसलाई चाहिँ एकतालाई, सद्भावलाई सहयोग पुर्याउँछ भने।
अब यस्तो छ, अघि नै मैले त्यो अब त्यो कसैले प्रस्ताव गरेको भए त्यो उप छलफल गर्न सकिन्थ्यो होला होइन। तर के छ भने अनफेयर निर्णय त गर्नु भएन नि त, सब फेयरनेसको आधारमा हुनु पर्यो, लोकतान्त्रिक आधारमा हुनु पर्यो। अब तपाईँले एक वर्ष एउटा कार्यकाल योगेनजीले चलाइसक्नुभयो, अब महेन्द्रजीलाई नदिएर अर्को व्यक्ति ल्याउने भनेको फेरि त्यहाँ अर्को अनफेयर भयो र पोहोर जुन आधारमा चाहिँ यो सहमति गर्नु बाध्यकारी भयो नि, हामी 29 सेप्टेम्बरमा बस्नु पर्यो नि एमबेसीमा सबैजना, त्यस्तै खालको फेरि वातावरण सिर्जना गर्ने हामीले त्यो तेस्रो खोज्दाखेरि त्यस्तो वातावरण आउन सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ हेर्नुहोस् होइन। त्यो भएको हुनाले त्यो खालको होस् भन्ने मलाई त छैन, यसैको यही लागू भएर जाओस्, एक वर्षपछि दुवैजना साथीहरू बाहिर मिल्छन् पनि, फेरि दुवैको एकदम सम्बन्ध राम्रो पनि छ। त्यो भएको हुनाले अब के हो भने पोल महेन्द्रजीले आफूले महेन्द्रजीले धेरै किचकिच गरे भएर अहिले मैले पनि किन किच नगर्ने भनेर योगेनजीले किचिज गरे हुनुपर्छ भन्ने मेरो अनुमान छ। त्यस कारण योगेनजीलाई चाहिँ मेरो अनुरोध चाहिँ मैले पर्सनल्ली पनि गरिसकेको छु। यसमा चाहिँ अब यो हामीले यस्तो खालको पोहोर तिनीहरूले गरे भनेपछि अहिले उहाँले गर्ने हो भने उहाँ र उहाँमा के फरक रह्यो त? त्यो फरक उहाँले देखाउन चाहने हो भने अब उदारता पूर्वक उहाँले चाहिँ सम्मानित रूपमा बस्दिन राम्रो हुन्छ।
भनेपछि तेस्रो विकल्प खोजी भएको छैन भन्न तपाईँले भन्नुभयो।
छैन छैन।
अब छानबिन समितिको प्रतिवेदन पनि 2 हप्ताभित्रैमा आउँदैछ, त्यसको म्याद चाहिँ त्यति छ। छानबिन समितिको प्रतिवेदन आउँदा जस्तो सहमति कार्यान्वयनको पक्षमा तपाईँहरू लाग्नुभयो भने त्यो सहमतिलाई छानबिन समितिको प्रतिवेदनले स्वीकार गरिँदैन अथवा त्यसको विपरीतमा चाहिँ प्रतिवेदन आयो र त्यही अनुसारका निर्णयहरू सार्वजनिक भयो भने त्यसपछिको अवस्था चाहिँ के हुने?
अस्ति त्यहाँ लिपिबद्ध त भएन, तर के कुरो चाहिँ भयो भने यो के हुन्छ त, अब आएन भने के हुन्छ त भनेर मैले पनि प्रश्न गरेँ, अरू साथीहरूले पनि प्रश्न गरे, महेनजीलाई पनि पछि बोलाइयो त त्यहाँ प्रश्न आएको थियो। आउँदाखेरि हामी सबै यो सहमतिकै पक्षमा उभिने भन्ने कुरा भएको छ। जस्तो सुकै भनेपछि
भनेपछि यो आइसिसी र शेष घलेलाई तपाईँहरूको तर्फबाट चेतावनी हो, कसरी बुझौँ?
होइन होइन, हामी उहाँलाई चेतावनी के उहाँ
होइन, उहाँहरूले त्यसरी एउटा इन्डिपेन्डेन्ट छानबिन समिति बनाएर एउटा प्रतिवेदन सार्वजनिक गर्ने म्याद पनि दिनुभएको छ र तपाईँहरूले भन्नुभएको छ कि तपाईँहरूले जस्तो सहमतिको विपक्षमा आयो भने त्यसलाई नमान्ने भनेर भन्नुभयो।
होइन, त्यो तपाईँले त्यसलाई त्यसरी नबुझ्नु, किनभने हामीले समस्याको समाधान र यहाँको लोकल परिवेशमा के बेस्ट सम्भावना छन् भन्ने कुरा अध्यक्षजीलाई हामी बुझाउन सक्छौँ भन्ने हामी सल्लाहकार हौँ, हामी बुझाउन सक्छौँ भन्ने मान्यतामा हामी सञ्चालित छौँ।
भनेपछि तपाईँहरूले यो सहमत
र उहाँ पनि एउटा एकदमै गुड सोल हो। एनआरएन भित्र शेष घले, जीवा लामिछाने, उपेन्द्र महतो बिचमा चाहिँ यो द्वन्द्व छ भने बिचमा खेल्ने मान्छेहरूको जमात छ नि, त्यो खेल्न कुनै जरुरी छैन। उहाँहरू बिचमा एकबद्धता छ। यति कुरो चाहिँ म क्लियरली साथ भन्न सक्छु। तपाईँले हिजै पनि देख्नुभयो नि प्रधानमन्त्रीसँगको भेटघाटमा उपेन्द्रजी र चाहिँ तपाईँको के अरे हाम्रो शेष घलेजी सँगै जानुभएको छ नि।
होइन उहाँहरूसँग
यो म्यासेज बाहिर नआउने, तर बिचमा चाहिँ के छ भने यो मान्छेहरूले अनेक खालको चाहिँ अफवाह फैलाउने क्रम छैन।
होइन उहाँहरू कुनै एउटा औपचारिक कार्यक्रममा सँगै उभिएको एउटा तस्बिर खिचाएको मात्र देखेर त भएन पनि।
हामीले च्यालेन्ज गर्दैनौँ अध्यक्षको।
जस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्ने क्रममा चाहिँ शेष घलेले एकतर्फी रूपमा गर्नुभएको छ भनेर तपाईँ आइसिसीको सल्लाहकार पनि हुनुहुन्छ, नजिकबाट निहालिरहनु भएको छ होला नि, त्यो त साँचो हो नि होइन?
यस्तो छ, एकतर्फी त्यहाँ त्यस्तो धेरै दुईतर्फी छैन क्या।
जस्तो अस्तिकै विज्ञप्ति योगेन छेत्रीलाई अधिकारी अध्यक्ष मानिराखौँ भन्ने विज्ञप्ति पनि त
त्यहाँभित्र यहाँ यो युकेमा चाहिँ एउटा नेसनल च्याप्टरको सवालमा चाहिँ केही त्रुटि भए, एउटा नेसनल च्याप्टरको सवाललाई लिएर 70 देशमा रहेको एनआरएनलाई चाहिँ हामीले एकदम युनिभर्सलाइज गरेर जनरलाइज गरेर यो कुरो नै कटु सत्य हो भनेर हामी भन्न सक्दैनौँ। म त्यो पक्षमा जान पनि चाहन्न र उहाँको नेतृत्वप्रति चुनौती पनि दिन चाहँदैन।
तपाईँसँगको आजको छलफलबाट चाहिँ मैले तपाईँको धारणा के बुझेँ भन्दा तपाईँहरू 29 सेप्टेम्बरलाई नै कसरी कार्यान्वयन गरेर अगाडि बढ्न सकिन्छ भन्नेमा हुनुहुन्छ।
एकदम एकदम।
अस्तिकै दूतावासमा छलफलमा सहभागी भएका यहाँका प्रमुख संरक्षकहरू डम्बर घलेदेखि लिएर पूर्व अध्यक्षहरू कुल आचार्य, सूर्य गुरुङ लगायत सबै सेप्टेम्बर 29लाई नै मानेर जानुपर्छ भन्नेमा एकमत हुनुहुन्छ हो?
यो कार्यक्रमै तपाईँको के भयो भने सुरेश सरको निर्देशनमा र आपसी सल्लाहमा त्यो एमएससीको 200 वर्षको के मनाउने क्रममा उहाँहरू भेट हुँदाखेरि उहाँहरू बिचमा छलफल हुँदा तपाईँको सुरेश सरले चाहिँ यो डम्बर घलेजीलाई, जो मेजर रिटायर्ड डम्बर घले, उहाँलाई नै यसको संयोजन गर्नुहोस् भनेर जिम्मा दिएकोमा उहाँले संयोजन गरेको कार्यक्रम हो र उहाँकै संयोजकत्वमा भएर यो निष्कर्षमा पुगेको कुरोबाटै तपाईँले के बुझ्नु पर्यो भने उहाँहरू पनि सहमत हुनुहुन्छ, त्यस कारणले यो निर्णय भयो।
होइन, हो, त्यसमा त कुनै शङ्का रहेन, उहाँको संयोजनमा यो भएको रहेछ। तर बाहिर बजारमा चाहिँ दुई प्रकारका समाचारहरू आए, त्यसमा एउटाले र अर्कोले चाहिँ एउटा फरक खालका सन्देशहरू दिए। त्यसमा चाहिँ हामीले भनेपछि तपाईँका अनुसार चाहिँ हामीले हाम्रा दर्शकहरूले
होइन, यसो छ। अब तपाईँ के छ भने कसै कसैले त्यहाँ धमेल्याउन खोज्ने, अब सम्बन्धहरूलाई उ गर्न खोज्ने, डिस्टेन्सहरूलाई बढाउन खोज्ने, बुझ्नु भएन।
हजुर
अब त्यो बिचमा खेल्ने मान्छेहरू प्रशस्त छन्, त्यहाँबाट म मिडियालाई मात्रै पनि दोष मैले दिन्न, त्यहाँ धेरै खालका शक्तिहरू छन्।
यो मिडियाको चलखेल हो।
अघि नै मैले भनेको शब्दलाई तपाईँले याद गरिराख्दा हुन्छ। त्यहाँभित्र केही लिन आएका मान्छेहरू, दिन आएका भन्दा लिन आएका मान्छेहरूले पनि यस्तो प्रयास गरेका हुन्छन्, होइन। त्यस्ता सबै ठाउँमा हुन्छ, सामाजिक क्षेत्रमा सबै ठाउँमा हुन्छ। त्यहाँ तपाईँको मानव आत्मा, देवात्मा, प्रेतात्मा, सबै खालका आत्माहरू छन् त्यहाँ। ती आत्माहरूलाई हामीले चिन्ने हो र त्यो कुन किसिमबाट आयो त्यसले चाहिँ एउटा सामाजिक चाहिँ विशृङ्खलता पैदा गर्ने खालका समाचारहरू चाहिँ सम्प्रेषण नगर्नका लागि म अनुरोध गर्छु।
र सुन्नुहोस् न, जस्तो पछिल्लो क्रममा विवादहरू आए, एनआरएनभित्र नेतृत्वको विवाद भयो, यो त धेरै समस्या भयो। यो सँगसँगै मैले देखेको एउटा अर्को समस्या जसले चाहिँ सर्वसाधारणमा अलमल र एउटा अन्यल बढाएको चाहिँ के भन्दा यहाँका एनआरएनका अगुवाहरू जो विगतमा नेतृत्व गरेका थिए, जहिले एनआरएनका हर्ताकर्ता भनेर यहाँका धेरै कार्यक्रमहरूमा भाषण गर्न हिँड्नुहुन्छ, गर्नुहुन्छ, उहाँहरू तपाईँहरू लगायत पनि धेरै समयसम्म सार्वजनिक रूपमा बोल्नु भएन। त्यो गर्दा दुईवटा अध्यक्ष बीचको कार्यकारी भन्ने विवाद चर्किँदै जाँदा यहाँका अरू अगुवाहरूले के भन्छन् त, यहाँका विगतका नेतृत्वकर्ताहरूको धारणा के छ त भन्ने सर्वसाधारणले बुझ्न पाएनन्। र तपाईँले भन्नुभयो अनुसार मैले के बुझेँ भन्दा डम्बर घले, सूर्य गुरुङ, कुल आचार्य लगायतका पूर्व अध्यक्षहरू पनि सेप्टेम्बर 29 को सहमतिलाई मानेर जानुपर्छ भन्नेमा एकमत हुनुभयो अस्तिको छलफलमा, होइन?
उहाँहरू त्यसमा कटिबद्धै देख्छु मैले। उहाँहरूले सेप्टेम्बर 29लाई यो केही न केहीमा, केही अन्तर्राष्ट्रिय स्तरमा, केही राष्ट्रिय स्तरमा जे खालको साथीहरू जो एनआरएनका शुभचिन्तक हुनुहुन्छ ती साथीहरूको विशेष पहलमा पनि होइन त्यो किसिमको बैठक बस्न सफल भयो। र अलि पहिलासम्म तपाईँको को कता भनेर तपाईँ नखुलेका साथीहरू अब अचानक एउटा ड्रामेटिक एउटा बाहिर हेर्दाखेरि तपाईँहरूलाई लाग्यो अलिकति अचम्मैसँग चेन्ज भयो त भन्ने तपाईँहरूलाई लाग्यो होला नि होइन। त्यो किन भन्दाखेरि यो जरुरी छ, यी सब एनआरएनको हित चाहने मान्छेहरू हुन्, यिनीहरूले यो जरुरी छ भन्दाखेरि मौकामा बोल्दा रहेछन्। त्यो कति वर्षमा बोल्न कतिपय।
हामी चाहिँ कार्यक्रम करिब अन्त्यमा आएका छौँ।
हजुर।
विश्व आदर्श पण्डित बेलायतको नेपाली काङ्ग्रेसको साँचो राख्नुहुन्छ भनेर धेरैले बुझ्ने गरेका छन्। तर पछिल्लो क्रममा तपाईँले यहाँको काङ्ग्रेसको जुन सल्लाहकार पदमा हुनुहुन्थ्यो त्यसबाट राजीनामा गर्नुभएको छ केही महिना अगाडि, जुन स्वीकृत भइसकेको छैन। यो अवस्था कसरी आइपुग्यो?
के हो भने धन्यवाद तपाईँले साँचो भनेर भन्नुभयो। अब मेरो एउटा सौभाग्य भनौँ अथवा चाहिँ मेरो आफ्नो नेतृत्व गर्ने क्षमता भनौँ, अब यसलाई के भनौँ, बार बार म केन्द्रबिन्दु बन्ने गरेको छु। काङ्ग्रेसमा पनि एनआरएनमा पनि बार बार केन्द्रबिन्दु बन्ने गरेको छु। त्यो मेरो सौभाग्यको रूपमा मैले लिन्छु र त्यो आम साथीहरूको विश्वासले मैले त्यो गर्व साथ प्राप्त गरेको मेरो अवस्था हो। र गएको महाधिवेशनमा के भइदियो के भने चाहिँ साथीहरू बिचमा लोक गुरुङजीको नेतृत्वमा भएको समितिबाट अब दोस्रो अर्को महाधिवेशन, तेस्रो महाधिवेशन गर्ने क्रममा उहाँहरू बिचमा एउटा सहमति गर्नुभयो उहाँहरूले। म 2 महिना जति अलिकति आफ्नो स्वास्थ्यका कारणले घरमै बसिरहेको अवस्था थियो। त्यो अवस्थामा उहाँहरू बिचमा आपसी सहमति भयो र सहमति भइसकेपछि उहाँहरूले एउटा गोर्खा स्पाइस भन्ने रेस्टुरेन्टमा ल दाइ तपाईँ चाहिँ यो हामीहरू सहमतिमा पुग्यौँ, यो पदीय हिसाबले चाहिँ बाँडफाँड भयो होइन, यो जिम्मेवारी हामीहरूले लिने भयौँ र यति जरुरी पनि छ सामाजिक क्षेत्रमा अहिले एनपिसी 1 लाख 1.5 लाख नेपाली भएको ठाउँमा यति खालको नेतृत्व जरुरी छ, चाहिँ यत्रो समिति बनाउन जरुरी छ, त्यही भएर आएर विटनेस गरिदिनु पर्यो भनेर मलाई बोलाउनु भयो। म गएँ, विटनेस गरेँ, विटनेस गरेर त्यो सहमतिमा मैले पनि साइन गरेँ, सबै पक्षका साथीहरूले साइन गरे। साइन गरिसकेपछि मलाई नै निर्वाचन समितिको संयोजकको जिम्मेवारी दिइयो। त्यो निर्वाचन सम्पन्न गरेँ। निर्वाचन गर्दै क्रममै बिचैतिर केही साथीहरू अलग्गै बाहिर जानुभयो। बाहिर गइसकेपछि निर्वाचन रोक्ने कि के गर्ने भन्ने दुविधामा म परेँ। तपाईँको समय चाहिँ छोटो छ भने म अलिक छिटो बोलेको छु।
हो प्लिज।
दुविधामा परेँ। त्यो दुविधामा पर्दाखेरि होइन, अब यो एउटा प्रक्रिया अगाडि बढेछ, यसलाई रोक्न हुँदैन, अब जे छ त्यो समस्या पछि समाधान गर्न पनि सकिएला भनेर मैले चाहिँ त्यसलाई सम्पन्न गरेँ र लोक गुरुङजीको नेतृत्वमा पुनः निर्वाचित साथीहरू त्यहाँ एउटा समिति बन्यो। तर पछि गएर केही साथीहरूले द्वैत चरित्र देखाउनु भयो, सैद्धान्तिक रूपमा द्वैत चरित्र त्यहाँ चाहिँ प्रदर्शन भयो। त्यो द्वैत चरित्र भनेको के हो भने निर्वाचन समितिको संयोजक तँभन्दा सिनियर अर्को मान्छे हुँदा हुँदै त किन भइस् भन्ने खालको एउटा अडान। अर्को अडान चाहिँ के भने त मभन्दा सिनियर मान्छे अरू हुँदाहुँदै चाहिँ म आफू चाहिँ केन्द्रीय विभागमा पनि जान हुन्छ अथवा चाहिँ माथि पनि जान हुन्छ भन्ने खालको सोच, दुईटा सोच भयो नि, कन्ट्राडिक्टरी हो नि।
भनेपछि जस्तो हजुर
एउटा चाहिँ सिनियर चाहिँ हुनुपर्ने, अर्को ठाउँमा चाहिँ सिनियर हुनुपर्ने कि नपर्ने हो कि होइन, त्यो भन्ने खालको सोच देखाइसकेपछि त्यहाँ चाहिँ थोरै चाहिँ केही साथी योगनाथ चेतनाथजी मेरै साथी हो, उहाँ हामीहरू राजनीतिसँगै गरेका मान्छेहरू, उहाँले चाहिँ त्यो गठन गरेर आइदिनु भयो। अचानक किन आउनुभयो मलाई त्यो त थाहा भएन। उहाँ चाहिँ सम्मानित व्यक्तित्व हो, तर उहाँ यहाँको एनपिसिसीमा त्यति विघ्न सक्रिय रूपमा लागिसक्नु भएको थिएन, आन्तरिक रूपमा थियो सङ्गठनको, तर चाहिँ बाहिर एक्सपोजर उहाँको भइसकेको थिएन। त्यो अवस्थामा उहाँले नगर्दा हुन्थ्यो र यति उहाँ आउँदै पनि उहाँसँगको क्रम मेरो सम्बन्ध राम्रो थियो।
अब यहाँ यतातिर एनपिसिसी लोक गुरुङजी आफैले नै चुनाव निर्वाचन गराएर जिम्मा लगाएको नेतृत्व त्यहाँ थियो। अब तर के थियो भने केही स्वार्थहरू कस्ता भने केही साथीहरू चाहिँ अब नेपाल फर्कने क्रममा चाहिँ यहाँको नेतृत्व लिएर म नेपाल फर्किन सकेँ भने अब मेरो पहिचान हुन्छ, साथीहरू नेताहरूसँग चिन्जान हुन्छ भन्ने खालको एउटा स्वार्थ पनि थोरै जोडिएको जस्तो मैले बाहिर देखेको छु अहिले। त्यो स्वार्थलाई त्याग दिने हो भने त्यो भनेर मैले अब त्यो त्याग्दाखेरि मैले चाहिँ डिस्टेन्समा रहनु पर्छ।
होइन, जस्तो हाम्रो सर समय सकिने लागेको छ, तपाईँले किन छोड्नुभयो भनेपछि यो दुई गुटको समस्या देखियो, बढ्दै गयो।
अब सुन्नु न, म भनिहाल्छु, मैले अन्तिममा आउँदैछु त्यहाँनिर। के भन्छ, यो दुईवटा समस्या देखिसकेपछि एकतिर मात्रै टाँसिए जस्तो म चाहिँ एउटा सिनियर मान्छेको नाता साथीहरूले दिएको मर्यादा, यत्रो मर्यादाबाट सबै साथीहरूसँग एकतिर टाँसिए जस्तो देखियो। यसले चाहिँ एकतालाई चाहिँ अभिवृद्धि गरोस्, एकताको सम्भावनालाई अझ बढी सार्थक बनाओस् भनेर मैले त्यहाँबाट छोडेर अलग रूपमा सल्लाहकारबाट राजीनामा दिएर बसेको छु। स्वीकृत साथीहरूले गर्नुहोस् भनेको गर्नुभएको छैन। अहिलेको स्ट्याटस यही हो एनपिसिसीभित्र।
तर यहीँका काङ्ग्रेसका केही कार्यकर्ताहरूले तपाईँमाथि अर्को आरोप पनि लगाउँदो रहेछन् नि, तपाईँले त यो दुई गुटको विवाद बढ्दै गयो र यिनीहरू बिचको चाहिँ एकता गराउन सकिन्छ कि, एकताका लागि केही सहयोग पुर्याउँछ कि भनेर सल्लाहकारबाट राजीनामा दिएँ भन्नुभयो।
के र त?
तर यहाँका केही काङ्ग्रेसकै कार्यकर्ताले चाहिँ मलाई के भन्यो भन्दा, तपाईँ पनि पहिला एउटा कुनै गुटमा हुनुहुन्थ्यो, जस्तो काङ्ग्रेसको देउबा गुटमा, अथवा पछि तपाईँ देउबा गुटबाट बाहिरिनु भएपछि तपाईँले यहाँको सल्लाहकारबाट पनि बाहिरिनु भयो भन्ने आरोप।
होइन, त्यो गुटबन्दीको कुरो यहाँ छँदै छैन। यहाँ सबै साथीहरू देउवा, म नेपाल छोड्दाखेरि त्यहाँ देउवा पक्ष र अर्को पक्ष भन्ने थिँदै थिएन, पार्टी फुटेकै थिएन म नेपाल छोड्दा। त्यसमा यो गुटबन्दीमा थिएन।
पछि नेताहरू यहाँ बारम्बार आइरहनुहुन्छ, त्यो क्रममा पनि तपाईँहरूको
बार बार नेता आउँदा सबैसँग मेरो एकदमै राम्रो छ। म जाँदा तिनटै नेताहरूलाई त्यहाँ भेट्छु, तिनटै नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ। अब व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने पार्टीको नेता रहेको। अब यहाँ चाहिँ तपाईँको म कुनै गुटमा चाहिँ त्यसरी यहाँ त्यो गुटबन्दीको आधारमा यहाँ सङ्गठन पनि छैन। केही मान्छेहरूले प्रयास गरेका छन्, आफ्नो नेतृत्व असफल हुँदै गइसकेपछि अब के गर्ने त भन्दाखेरि केन्द्रीय नेतृत्वलाई देखाएर आफूले गुटबन्दी गर्न पाइन्छ कि, त्यसबाट सङ्गठित गरेर आफू बलियो हुन सकिन्छ कि भन्ने साथीहरू, केही साथीहरू केही भाइहरूको चाहिँ स्वार्थ त्यस्तो देखिएको छ। तर त्योबाट त्यो यही टेलिभिजनबाट त्यस्तो बन्द गरेर यहाँको निष्पक्ष लोकतान्त्रिक आधारमा अगाडि बढ्न, सबै कोही पनि कुनै गुटबन्दीमा नलागिकन एउटा नेपाली काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र समाजवादका सिद्धान्तलाई विविध रूपमा पुरा गर्न का लागि लाग्न म आह्वान गर्दछु।
हुन्छ। धन्यवाद तपाईँको समयको लागि र तपाईँले आफ्ना विचारहरू अनुभवहरू हाम्रो कार्यक्रममा आएर हाम्रो दर्शकहरूसँग सेयर गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि हार्दिक धन्यवाद, तपाईँले बोलाउनु भयो। समय छोटो हुँदो रहेछ, मैले पुरै कुरा चाहिँ राख्न पाइनँ, तर जति राखेँ अरू पनि कुराहरू धेरै छन्, अरू ठाउँमा राखौँला।
हवस् दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खला सकिएको छ। आज मैले एनआरएन युकेकै सन्दर्भमा एनआरएन आइसिसीका सदस्य, आइसिसीका सल्लाहकार विश्व आदर्श पण्डितसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू भए तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। अर्को श्रृङ्खलामा अर्को हप्ता फरक व्यक्ति र फरक विषयका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।